पृथ्वीमा प्रसिद्ध हुनुको के फाइदा यदि स्वर्गले तिम्रो नाम चिन्दैन भने भनेर प्रचारक बिली ग्रामज्यूले भन्नुहुन्छ। बिली ग्राम एकदमै प्रभावशाली प्रचारक, 20औँ शताब्दीको एक प्रभावशाली प्रचारक पनि भनेर उहाँलाई चिनिन्छ। अनि उहाँको वचनहरू, उहाँको परमेश्वरको वचनहरू जब उहाँले सेयर गर्नुहुन्थ्यो, हजारौँ व्यक्तिहरूले प्रभुलाई ग्रहण गर्थ्यो अनि प्रभुको नाउँ येशूको नाउँमा घुँडा टेक्थ्यो अनि येशू नै प्रभु हुनुहुन्छ भनेर विश्वास गर्थ्यो। हजारौँ आत्माहरू आज येशू बिली ग्रामको एक प्रचारमा है, येशूले तपाईँलाई माया गर्नुहुन्छ भन्ने प्रचारमा मानिसहरू बाँचेको कुरा पाउँछौँ। अनि यदि पृथ्वीमा प्रसिद्ध हुनु के फाइदा यदि स्वर्गले तिम्रो नाम चिन्दैन भनेर मुख्य सन्देश आज बिली ग्रामले दिनुको पछाडि चाहिँ ख्रीष्ट येशूमाथि विश्वास गरेर मात्रै मानिसले मुक्ति पाउन सक्छ भन्ने सन्देश उहाँले दिन चाहनुभएको हो। प्रचारक बिली ग्रामज्यूले भन्न चाहनुभएको चाहिँ सन्देश चाहिँ जब एक व्यक्तिले प्रभु येशू ख्रीष्टलाई उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भनेर रोमी 10को 9 पद अनुसार, 10 पद अनुसार ग्रहण गर्छ भने उसले उद्धार पाउनेछ। जब हामी यूहन्ना 14को 6मा पनि हेर्छौँ भने त्यहाँनिर हामी देख्छौँ कि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। जब हामी मत्ती 16को 26मा पनि हेर्छौँ भने सारा संसारमा हात पारेर मानिसले के पाउँछ, जबकि उसले आत्मा गुमाउँछ भने मानिसलाई के फाइदा? यसैले पृथ्वीमा हामीले कति धेरै धन सम्पत्ति कमायौँ, कत्रो ठुलो घरहरू बनायौँ, कस्तो बिल्डिङहरू बनायौँ, कति उपाधिहरू कमायौँ, कति प्रसिद्ध भयौँ भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ आज तपाईँ अनि मैले चाहिँ सृष्टिकर्तालाई विश्वास गरे कि गरेनौँ, येशूलाई विश्वास गरे कि गरेनौँ, स्वर्गले मेरो नाम चिन्छ कि चिन्दैन भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ हाम्रो लागि। र यो कुरामा हामी विचार गरौँ। यदि तपाईँहरूले ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने म उत्साह दिन चाहन्छु, येशूले मात्र तपाईँ अनि मेरो उद्धारकर्ता अनि मुक्तिदाता हुनुहुन्छ। येशूले मात्रै तपाईँ अनि मेरो उद्धार गर्न सक्नुहुन्छ हाम्रो सबै पापहरूबाट। प्रभुको वचनले हामी सबैलाई आशिष दिउन्। जय मसीह।